किन हामीलाई बोलाउनुहुन्छ? तपाईँ सुदन गुरुङलाई बोलाउनु न अबदेखि।
अब सुदन गुरुङले त अब उसले चाहिँ मेरो बुढी खोज्न सक्छ।
यस्तो परिवार भएको मान्छेले छोडेर जानु जतिको पाप केही पनि होइन जस्तो लाग्छ। हेर्नुहोस् त, यति बेला यस्तो विश्वास गरेको श्रीमान रुँदैछ। हेर्नुहोस् दर्शकवृन्द, अत्यन्तै दुःखद खबर। हेर्नुहोस्, आफ्नै श्रीमान र छोरीलाई रुनु न हाँस्नु, मर्नु न बाँच्नु श्रीमतीले पार्यो। हेर्नुहोस्, एउटै घरमा सुतेका भाइले नै भाउजूलाई लिएर टाप यानि कि उडाइदियो राति। हेर्नुहोस्, भाइलाई राम्रो रुम दिएको थियो, राम्रो कोठा दिएको थियो दाइले, भाइ राम्रोसँग सुतोस्, राम्रोसँग सुतोस्, म चाहिँ नराम्रो ठाउँमा सुत्छु भनेर दाइ नराम्रो ठाउँमा झुप्रोमा सुत्यो भने भाइलाई पक्का घर सुत्न दियो, तर ती भाइले नै भाउजूलाई उडाइदियो। कस्तो अचम्म, कस्तो निष्ठुरी, कस्तो पाप मन बोकेर सुतेका रहेछन् ती भाइ, होइन?
हजुर।
सिधै जाउँ, हजुरको शुभ नाम?
मेरो नाम बालु चौधरी,
ठ्याक्कै तपाईँको श्रीमतीको नाम भन्नुहोस्,
चम्पा कुमारी चौधरी,
तपाईँको भाइको नाम?
प्रेम कुमार चौधरी।
अघि तपाईँले भनेअनुसार तपाईँ झुप्रो घरमा सुत्नुभयो, श्रीमतीसँगै सुत्नुभयो त्यहाँ, भाइलाई कहाँ सुताउनु भयो?
हजुर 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 हजुर। भाइ यो पल्लो कोठामा सुत्दै थियो, यो पक्की घरमा।
पक्की घरमा राम्रो कोठा दिनुभयो, सफा कोठा दिनुभयो, तपाईँहरू झुपडीमा सुत्नुभयो, तपाईँसँगै एकै खटियामा सुत्नुभयो श्रीमान श्रीमती तपाईँहरू।
हजुर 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 हजुर।
अनि कसरी चाहिँ श्रीमती उडाइदियो त? उताबाट घोचाले कोटायो कि यसो गर्दै श्रीमतीलाई कि कसरी?
होइन, यस्तो भयो कि हामी चाहिँ फ्यामिली नै बिहे घरमा गएको थियौँ।
हजुर हजुर
तपाईँको मरङ, तपाईँको कानीपोखरीको तपाईँको त्यो बैरबन भन्ने गाउँमा।
हजुर,
अनि त्यहाँ जाँदाखेरि तपाईँको बिहेमा अब बिहेउली आउँदाखेरि अब रमझम्म हुन्छ होइन।
एकदम
त्यतिखेर मेरो पनि अब त्यो सानीआमाको छोराको बिहे थियो, भाइ नै थियो। अनि अब तपाईँको बेहुली आउँदाखेरि सामान ल्याउन यताउता सिटी म गएँ होइन।
हो।
मलाई त अब त्यसमा कुनै डाउटै थिएन मेरो बुढी भाग्छ भन्ने कुरा।
तपाईँ सिटी चलाउनुहुन्छ,
म सिटी चलाउँदा सिटी लिएरै मैले गएको हो त्यहाँ। अनि मलाई त अब कुनै डाउटै थिएन मेरो बुढी यस्तो छ भनेर, मलाई अब शङ्खै थिएन। अब त्यस्तो शङ्का भएको भए त मैले त अब कुनै विकल्प मैले खोज्थेँ, त मलाई कुनै शङ्खै थिएन यस्तो छ भनेर। अनि त्यही भएर मलाई अब अचानक यस्तो भइदियो होइन।
कसरी भइदियो? कसरी चाहिँ तपाईँको भाइले चाहिँ कसरी लग्यो भनेर आरोप लाउँदै हुनुहुन्छ कि साँच्चीकै लगेकै हो कि के हो, कसो हो?
कसरी भयो? साँच्चीकै लगेकै हो मान्छेले।
कति वर्षको तपाईँको भाइ?
मेरो भाइ चाहिँ 25 वर्षको छ।
विवाह भएको चाहिँ छैन?
छैन।
तपाईँको नानीहरू चाहिँ कतिजना?
मेरो दुईवटा छोरी छ।
ऊ चाहिँ कान्छी, अर्को कति वर्षको छ?
हजुर। अर्को 16 वर्षको छ।
अनि कुन समयमा कहिले लगेको त?
तपाईँको 28 गतेको बिहान 10 बजीतिर लागेको।
कसरी लग्यो उहाँले?
अब तपाईँको यस्तो म बिहेको बेलामा तपाईँको अब बेहुली आउँदाखेरि यताउता तपाईँको अब हाम्रो चौधरीमा तपाईँको अब यताउता टिकोटालो के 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 यताउता गेट सेट छेक्दाखेरि तपाईँको अब मान्छेको भिड हुन्छ। अनि त्यतिखेर तपाईँको अब म पनि अब सामान लिँदाखेरि अल्लमल्ल भयो, मलाई पनि थाहा भएन।
हो,
अनि त्यसपछि तपाईँले मैले नानीलाई सोद्धाखेरि खै त तिम्रो मम्मी त, अनि खै त यतै घरतिरै थियो। अनि म
कसको बिहे थियो त्यतिखेर?
हाम्रो तपाईँको सानीमाको छोराको भाइ नै हो, त्यो पनि भाइ नै पर्ने।
ओ, बिहेको चाहिँ मौका छोपेर है, अरू सबै काम धन्दामा व्यस्त, त्यतिखेर लिएर गएको फिल्मी शैलीमा।
हजुर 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 हजुर
दर्शकबिन हेर्नुहोस्, आज भाउजूलाई उडायो देवरले फिल्मी शैलीमा। अचम्म हेर्नुहोस्, सेम फिल्म जस्तै भएछ नि त।
हजुर
कुन फिल्म जस्तो लाग्छ तपाईँलाई? हिन्दी फिल्म, नेपाली फिल्म, कुन फिल्म जस्तो लाग्छ तपाईँको मनबाट? भोजपुरी फिल्म होइन? उहाँ बाहिरबाट पनि हुनुहुन्छ धेरै, उहाँहरूको पनि म कुरा राख्नेछु।
हजुर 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 हजुर।
भोजपुरी फिल्मकै शैलीमा उडाएको हो। त्यस्तो खालको कहानी तपाईँले कुनै फिल्म हेर्नुभएको थियो?
अब तपाईँको यस्तो छ कि त्यो तपाईँको अब हिन्दीमा पनि त्यस्तो भइरहेको थियो होइन, बिहेमा जाँदाखेरि यस्तो तपाईँको उडाउने त्यो गर्ने।
हो हो।
तर म
अन्त फिल्मी बिहेमा कति हिन्दी फिल्ममा हामीले देखिरहेका छौँ होइन, मण्डपमा चाहिँ बेहुला बेहुली हुन्छ, त्यो अवस्थामा चाहिँ एउटालाई स्वाट्टै लिएर हिँडिदिन्छ होइन।
हजुर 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 हजुर
त्यस्तै फिल्मी शैलीमा चाहिँ तपाईँको श्रीमतीलाई उडाइदिएछ भाइले है।
हजुर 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 हजुर।
अब तपाईँको भाइले कहीँ गएको छैन, यही ठाउँमा कतै होला, भाइले तपाईँको भिडियो हेरिराख्नु भएको छ। तपाईँ बिचरा अघिल्लो भिडियोमा धुरु धुरु श्रीमतीको सम्झनामा यादमा तपाईँको आँखाबाट वर्षायामको वर्षा झैँ पानीहरू आँसुहरू झरिरहेको थियो। तपाईँको भाइ र तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अब के भन्न चाहन्छु कि अब जहाँ भए पनि जे गल्ती गऱ्यो भने पनि होइन, अब बुढी आइदियो भने मेरो नानी हेरिदियो भने भाइले पनि अब तपाईँको त्यो सोच्ने कुरो हो होइन। भाउजू भनेको त एउटा आमा समान हो होइन, आमा समान हो।
एकदमै एकदमै।
तर तपाईँको त्यो भाइले चाहिँ बुझेन, दाइको दुःख पनि बुझेन। म भाइलाई तपाईँको आफ्नो भाइभन्दा पनि ज्यादा माया गरेको, किनकि अब त्यसले पनि
तपाईँको को आफ्नो भाइ होइन र नि?
त्यो मेरो ठुली आमाको छोरी हो, मेरो भाइ नै हो।
भाइ जस्तो भाइ त हो नि, भाइ नै हो नि।
अनि तपाईँको मैले अब आफ्नो भाइभन्दा पनि ज्यादा मैले माया गरेको, छोराछोरीहरूभन्दा पनि माया धेरै गरेको, छोरीभन्दा पनि। किनकि अब तपाईँको अब भाइ हो, त्यसले पनि दुःख पाएर आएको होइन, अनि दुःख भएर त हाम्रो घरमा आएको हो भनेर मैले चाहिँ उसलाई चाहिँ अब आफ्नो अब तपाईँको पक्की घरमा सुत्न दिएको होइन।
हो हो एकदमै हो हो।
अनि म चाहिँ झुप्रीमा सुतेको, किनकि अब केही दुःख नहोस् भनेर। अब मैले अब तपाईँको अब उसले चाहिँ अब तपाईँको उसको आमा बुवा चाहिँ अलिक मेन्टल रहेछ, अनि त्यही भएर त उसलाई चाहिँ अब खानासाना पकाइदिँदैन थियो।
ओ ओ ओ
अनि तपाईँको अर्को मेरो सानी आमाले भन्नुभयो भाइ यसलाई चाहिँ अलिक राख। अनि राख्दाखेरि म लगभग 1 वर्ष भयो होइन। अनि 1 वर्षको भित्रमा अब तपाईँको यसले चाहिँ यस्तो गर होइन।
ल ठिक छ, त्यो कुरा छोडिदिउँ। र म सुन्नुहोस् है, तपाईँको भाइले लिएर गयो, भोलि पक्कै पनि हामी भेटिन्छ है।
हजुर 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 हजुर
तपाईँको कहाँ कहाँ इन्डिया चाहिँ आसाम, सिक्किम, कता कता चाहिँ विदेशमा हराएका मान्छेहरू त भेटिरहेको छौँ हामीले, 40-45 वर्ष हराएका त भेटिरहेका छौँ।
हजुर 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 हजुर।
तपाईँको श्रीमती त भेटिन्छ। भोलि भेटियो भने, दुईजना सँगै थियो भने के गर्न चाहनुहुन्छ?
म उसलाई के भन्न चाहन्छु कि होइन, जे गल्ती भए पनि होइन, उसले चाहिँ अब तपाईँको अब भाइले पनि बुझ्ने कुरा हो। दाइले यत्रो दुःख गरेर मलाई त्यो गर्यो भने दाइको दुःख पनि उसले बुझ्ने कुरो हो होइन। दाइले मलाई अब कस्तो बाउ जस्तै हेरेको छैन। अनि अब तपाईँको त्यो दाइले चाहिँ यत्रो दुःख चाहिँ कुनै भाइले पनि नदियोस् भन्ने मेरो यो चाहना हो।
जस्तै मैले भन्नु खोजेको, तपाईँको श्रीमती स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
अब उसले चाहिँ अब उसको मनको कुरा होइन, मैले चाहिँ उसलाई के रिक्वेस्ट गर्छु कि अब जे नहुने गल्ती भइहाल्यो होइन, अब यस्तो गल्ती चाहिँ नहोस् होइन।
भइहाल्यो।
अब जस्तै अब नानी अब 9 महिना पेटमा राखेर होइन, 9 महिना त उसले दुध पनि खुवाएको छैन, त त्यसको कर्ज त उसले त चुकाउनु पर्यो नि त।
हो हो हो,
यो नानी यस्तो बिचलिया छैन, उसले चाहिँ नानीको दुःख चाहिँ बुझ्नु पर्यो नि त।
मतलब अब श्रीमती स्वीकार्नुहुन्छ।
हजुर।
श्रीमतीको नाम के भन्नुभयो?
चम्पा कुमारी चौधरी।
चम्पा कुमारी चौधरी। हेर्नुहोस्, यस्तो श्रीमान पाउनको लागि श्री निधारमा चाहिँ तपाईँको चम्पा त चाहिँ लेखेकै रहेछ है। अझै तपाईँको चम्पा श्रीनी लेख्नु पर्यो।
हजुर
तपाईँ भनेको त एकदम चाहिँ त्यस्तो अब गइसकेको आफूले थाहा भएको मान्छेले त स्वीकार्ने मान्छे, किनकि एउटा बच्चाको भविष्यको लागि होइन कि होइन?
हजुर। होइन, मैले चाहिँ मेरो अब तपाईँको छोरीहरूको भविष्यको लागि होइन, मैले त अब के भन्न चाहन्छु कि मेरो भविष्य बिग्रियो बिग्रियो होइन, अब आउने दिनमा मेरो नानीहरूको भविष्य नबिग्रोस् भनेर मैले उसलाई चाहिँ मैले मात्रै अपनाउन चाहेको।
ठिक छ। योभन्दा अगाडि तपाईँको श्रीमती तपाईँको भाइले लानुभन्दा अगाडि उनीहरूको लभ परेको कुनै क्षणहरू, कुनै दिनहरू तपाईँलाई थाहा छ?
छैन त्यस्तो कहिले गरिनँ।
शङ्का कहिले गर्नु भएन?
मैले चाहिँ आफ्नो कामको व्यस्तताले गर्दाखेरि मैले चाहिँ अब तपाईँको बिहानको कुनै दिन खाएर जान्थेँ, कुनै बेला नखाइकन मेरो अब बिहान सफारी चलाउन जाँदा मेरो 5 बजे फोन आउँछ, 5 बजे म चल्दिन्थेँ। अनि मेरो घरको त कुनै अब टुङ्गै हुँदैन थियो, हान्ने जानु।
अब तपाईँ त घरमै बस्नुहुन्न रहेछ, तपाईँ एउटा व्यवसायी सफारीको चलाउँदै हुनुहुन्छ रहेछ।
हजुर।
तर यहाँ चम्पा कुमारी र के अरे नाम भाइको?
प्रेम कुमार चौधरी।
प्रेम कुमार चौधरीको चाहिँ भाउजू, देवर भाउजूको लभ पर्दै थियो पर्दै थिएन।
हजुर
गाउँलेहरू धेरै हुनुहुन्छ, त्यो एकछिनमा म गाउँलेहरूसँगै कुराकानी गर्नेछु, किनकि उहाँ एउटा व्यस्तताले गर्दा एउटा चाहिँ जो कोही पनि रोजीरोटीको लागि काम गर्न जानुपर्छ, काम गर्नुपर्छ, नानीहरू छ, नानीहरूलाई पढाइ लेखाइ शिक्षा दिनुपर्छ।
हजुर
उहाँ सफारी चलाएर जीविका चलाउने व्यक्तिलाई त घरमा के हुँदैछ भन्ने थाहा थिएन, थाहा हुँदैन। र ती तपाईँको भाइ चाहिँ दिनभरि घरमै बस्थ्यो कि?
हजुर। होइन, त्यो पनि तपाईँको काम गर्थ्यो कि तपाईँको यस्तो स्टिल रेलिङहरू त्यो मिस्त्री रहेछ, त्यो काममा जान्थ्यो। अब बिहान 8 बजे ऊ पनि गइहाल्थ्यो। अनि अब तपाईँको काममा गएको त अब कसलाई के थाहा हुन्छ। म त अब कुनै दिन आउँथ्यो, कुनै दिन आउँदैन थियो, मेरो त अब कुनै टुङ्गै हुँदैन थियो। अब व्यवसाय गर्ने मान्छेलाई त टुङ्गो हुँदैन।
मतलब अब तपाईँको हेर्नुहोस् है, अब ती तपाईँको भाइ पनि अपराधी रहेछ, मन पाप रहेछ, आफ्नो बा
हजुर, धेरै पापी, धेरै। त्यसलाई त यो तपाईँको दुनियाँमा नि त्यसलाई त किरै फलेर मरोस् मरोस्।
मरोस्, श्रीमती चाहिँ राम्रो होस् होइन,
अब किनकि अब आमा जस्तोलाई त्यसले सम्झेन भने त्यसलाई चाहिँ अब के भन्नु,
बाउ जस्तो मान्छेलाई।
बाउ जस्तोलाई म त्यसको त अब बाउ होइन, बाउ
तर उसको पनि गल्ती छ, श्रीमती पनि गल्ती छ नि, फेरि किन देवरसँग लपक्कै हुनु हो कि होइन?
गल्ती हो त, गल्ती त त्यसको पनि 100% रहेछ। अब तपाईँको त्यसले पनि बुझ्नु पर्यो, मेरो बुढो चाहिँ यति दुःख गरेर होइन, उसले मैले चाहिँ अब उसले जे भन्थ्यो मैले त्यही गरिदिन्थेँ होइन।
हो हजुर।
जतिखेर अब मलाई यो किनिदिनु त्यो किनिदिनु, मलाई अब नभए पनि मैले तपाईँको जस्तै अब तपाईँको कुनै अब भरमा नै जाँदाखेरि ल मलाई बुढो यति पैसा दिनु भन्दाखेरि मसँग नहुँदा पनि छर छिमेकीसँग ल है भाउजू उसलाई चाहिँ दिनु है, यति ऊ चाहिँ यता घुम्न जान्छ भनेर दिन्थेँ।
देवर भाउजू चाहिँ तपाईँहरू बस्दाखेरि यहाँ बिहान त हुन्छ तपाईँ सबैजना, बेलुका खाना खाँदा चाहिँ कतिको जिस्किने ओर्ने यताउता के के शङ्का गर्नुभयो त्यतिखेर पनि?
हजुर हजुर हजुर। त्यतिखेर मैले कुनै शङ्का गरेको थिएँ, शङ्कै थिएन।
शङ्खै छैन तपाईँको।
भाइले यस्तो गर्छ भन्ने मैले कुनै डाउटै थिएन।
नानीहरूले देख्यो ऊ मम्मी र काका होइन, मम्मी र काका चाहिँ गफ गरेको कतै कोठातिर पसेको देख्यो कि देखेन नानी? देख्नु भएन? ठुलो छोरीले पनि देखेन होला। यस्तो फिल्मी शैलीमा यस्तो मान्छेले तपाईँलाई सुइक्कै पाउने नपाउने गरी लिएर चल्दैछ नि त नि है।
हजुर।
श्रीमतीलाई कतिको माया गर्नुहुन्थ्यो?
अब माया के भन्नु होइन, अब तपाईँको मैले चाहिँ अब प्रेम विवाह गरेको, त्यो त अब मागेको बिहेको गरेको होइन होइन।
कति वर्ष भयो बिहे गर्नुभएको?
मेरो त अब तपाईँको अब 66 सालमै मैले 65 सालमै मैले बिहे गरेको।
हजुर।
अब बिहा दर्ता त तपाईँको 66 सालमा बनाएको, भगाएर ल्याएको त 65 सालमै हो, बिहा दर्ता त 66 सालमा बनाएको।
तपाईँले त सोच्नुभयो होला जिन्दगीभरि साथ दिन्छ, मर्ने बेलासम्म हात दिन्छ, सँगै जिउने सँगै मर्ने भन्ने खालको चाहिँ कुराहरू हुन्थ्यो होला होइन।
हजुर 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 हजुर
तर आज त्यो गन्तव्यसम्म पुग्नु भएन, त्यो ठाउँसम्म पुग्नु भएन नि, बिच बाटोमै छोडेर गयो, छोडेर गई गई, हेर्दा हेर्दै अर्काकै भइहाल्यो भनौँ न होइन।
हजुर हजुर हजुर
तर विश्वास लाग्छ तपाईँलाई फेरि पनि फर्केर आउँछ भन्ने।
हजुर।
अब हेर्नुहोस् चाहिँ यसरी आफ्नो यस्तो इमान्दार श्रीमानलाई, एउटा सफारी चालक चलाउने श्रीमानलाई, एउटा बिहान कमाएर लिएर बेलुका खाने श्रीमानले यस्तो दुःख गरेर परिवार हेर्दा हेर्दा पनि यसरी जाने श्रीमतीलाई के भन्नुहुन्छ? पक्कै पनि कहाँ छ त? तपाईँले यो स्क्रिनमा उहाँको दुईजनाको फोटो राख्नेछौँ। तपाईँले देखेको खण्डमा नजिकैको प्रहरी चौकी नत्र तर हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि यी साना साना छोरीहरू छन्, स्याहार सुसार गर्नुपर्छ। यी बाउ चाहिँ कमाउन जाने कि छोराछोरीको स्याहार सुसार गर्ने? हेर्नुहोस्, यी छोराछोरीकै लागि हो भने ती श्रीमतीलाई स्वीकार्ने भनेर श्रीमानले भनिराख्नु भएको छ। हेर्नुहोस् ल, तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ, उहाँले पक्का पनि हेर्नुहुन्छ हाम्रो भिडियो। र भन्नुहोस् श्रीमतीलाई के भन्न चाहनुहुन्छ एकचोटि यहीँबाट तपाईँले।
मैले के भन्न चाहन्छु कि जहाँ भए पनि, जहाँ जुन ठाउँमै भए पनि होइन, एकचोटि चाहिँ घर आइदेऊ होइन, आफ्नो अब नानीहरूलाई हेर होइन। म तिमीलाई केही गर्दिनँ, आजसम्म मैले तिमीलाई एक थप्पड पनि हिर्काएको छैन होइन, र हिर्काउँदिनँ पनि होइन। तिमीले बचाएर हेऱ्यो भने मलाई भइहाल्यो।
भइहाल्यो।
हजुर
त्यो मान्छेलाई फेरि तपाईँको भाइलाई फेरि तपाईँ झुपडीमा बसेर त्यो भाइलाई पक्की घरभित्र सफा ठाउँमा राख्ने कि नराख्ने?
हजुर।
अबदेखि
अब चाहिँ त्यस्तो काम चाहिँ म गर्दिनँ।
अब त काम बिगारिहाल्दो रहेछ अनि होइन, नराख्ने अब उसलाई चाहिँ
हजुर। अब कुनै व्यक्ति आए पनि म राख्दिनँ।
राख्दिनँ घरमा, विश्वास लाग्दैन। आफ्नै मान्छेले विश्वास तोडेपछि पराईलाई के विश्वास गर्ने है?
हजुर, के विश्वास गर्ने।
के लाग्छ यो संसार तपाईँलाई?
हजुर
अनौठो लाग्छ?
हजुर। उसको लागि त मैले केही गरिनँ होइन, त्यो भाइको लागि त मैले अब तपाईँको अब मैले अब तपाईँको अब कुनै बिरामी हुँदा पनि मैले तपाईँको एक कल गर्दाखेरि डक्टर पनि आउँथ्यो, त्यस्तो मैले त्यसलाई हेरेको।
हजुर, ओहो, आमामामा,
घरमा मेरो हाँस कुखुरा हुँदाखेरि मैले एउटै नबेचेर भाइले खुवाएको, त्यस्तो त्यस्तो गरेर पनि मलाई अब।
खुवाएको काट्दै खुवाउनु भयो, खुवाउनु भयो, उसलाई त चाहिँ तागत आयो होइन, तपाईँले खुवाएर चाहिँ तन्दुरुस्त भयो, बलियो भयो, अन्तिममा भाउजूलाई बोकेर हिँडिदियो, भाउजूलाई बोक्नेसम्म तन्दुरुस्त बनाउनु भयो होइन, बलियो बनाउनु भयो।
हजुर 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 हजुर। मैले अब तपाईँको उसलाई चाहिँ तपाईँको अब मैले तपाईँको जुनै दाइ म आज यो खान्छु भनेर मैले त्यो चाहिँ बुढीलाई बनाउन लाउँथेँ। त्यस्तो त्यस्तो गरेर पनि मैले बुढी नमान्दा पनि मैले हक गर्थे है, यो बनाइदिए भाइ पो खान्छ भनेर त्यस्तो।
आमामामामा, मिठो मिठो खुवाउनु भयो।
हजुर अनि लास्टमा मलाई नै मेरै थालमा खाएर मेरै थालमा हगेर गएछ।
गयो है।
हजुर।
तपाईँको भाइले चाहिँ के अरू केटीहरू अरू पनि छन् होला कति नदेखेर आफ्नै चाहिँ घरभित्रै बिगारिदिएको है,
अब यस्तो छ कि मलाई पहिला थाहा थिएन होइन। अनि तपाईँको यो बिहेमा यस्तो हल्ला गर्दाखेरि होइन, हल्ला हुँदाखेरि मैले उहाँ जाँदाखेरि उहाँ चाहिँ जानकारी पाएँ यो चाहिँ अरू अरू पनि बिगारेको रहेछ भनेर।
अरूले नै बिगारेको रहेछ।
उहाँ जाँदाखेरि मैले थाहा पाएको।
ओ ल ठिक त, अरू बिगारोस् ठिकै छ, अब अरूले बिगाऱ्यो भने अरू नै आउँछन् मिडियामा होइन।
हजुर।
र नानी मम्मीलाई भन्नु के भन्नुहुन्छ? मम्मीले हेरिराख्नु भएको छ, मम्मीलाई बोलाउनु ल, के भनेर बोलाउनुहुन्छ? मम्मीलाई के भन्नुहुन्छ? आउनु घर भन्नुहुन्न? कै कै
ल के बाबु
हेर्नुहोस् नानी नै रुइरहेको छ, नानीको हेर्नुहोस्, बुवाको पनि फेरि बुवाले पनि नानीको आँसु हेर्नु नसकेर बुवा पनि रुन थाल्यो, नानी पनि रुन थाल्यो। हेर्नुहोस् अब के गर्ने, यस्तो परिवार भएको मान्छेले छोडेर जानु जतिको पाप केही पनि होइन जस्तो लाग्छ। हेर्नुहोस् त यति बेला यस्तो विश्वास गरेको श्रीमान रुँदैछ। हेर्नुहोस् श्रीमतीलाई कति विश्वास गरेको थियो, 9 महिना कोखमा राखेर 10 धारा दुध दिएका नानीको आँखाबाट आँसु, अब के गर्ने? कस्तो चाहिँ देवर परेछ ती, कस्तो देवर हो हेर्नुहोस्। आज यी परिवारलाई हेर्नुहोस्, सबै छिनिदियो, छिनाएर लगिदियो खुसीहरू। हेर्नुहोस् त, पक्कै पनि उहाँलाई सपोर्ट गर्नुहोला, भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यी नानी स्कुलै गएको छैन, यी बाबा कमाउनु जानुपर्छ। हेर्नुहोस् यस्तो ठाउँमा बसैछ। हेर्नुहोस् अहिले दुईजना रुइरहेको छ। कस्तो कस्तो खालको चाहिँ मान्छेको मन हुन्छ हेर्नुहोस्। आफ्नो भनेर राख्यो, आफ्नै रगतले यसरी धोका दिएपछि अरूको के विश्वास गर्ने है? एक दिन मरिजाने जिन्दगीमा यतिसम्म धोका किन दिने अरूलाई? एक दिन मर्ने जिन्दगी यो नभुल्नु कि मान्छेलाई पुण्य पनि कमाउनुपर्छ, यस्तो पाप पनि गर्नु हुँदैन है। यतिसम्म पनि यस्तो आँसु झरिरहेको छ तपाईँको नानी। नो नानी भन्नु, आमालाई भन्नु त के भन्नुहुन्छ? आमाले बोल्छ नेपाली यसरी हामी यस्तो मैथिलीबाट भन्नु त तपाईँको श्रीमतीलाई, मैथिलीबाट भन्नु न तपाईँको श्रीमतीलाई आइज भनेर।
बोल्छ। कतौ छी त तु चलि यहाँ चम्पा, ये त बच्चा एकदम कानि रहल छौ।
त्यो
कथी ले कि तोरे बच्चा देख कुना हाल छै, बच्चा कानते कानते बेहोस भए जाइ छै।
चौधरी भाषा हो यो।
हजुर हजुर। भनेको जहाँ भए पनि होइन, नानीको लागि चाहिँ आइदिनु, यहाँ नानी रोएर बेहोस हुन आँटेको छ।
हो त, यस्तो नानी, यति राम्रो नानी हेरौँ, यसरी नानीको आँखाबाट आँसु झर्दाखेरि पक्कै पनि पाप चाहिँ लाग्छ है। हेर्नुहोस् है, तपाईँहरू ढुक्क बस्नु, ढुक्क बस्नु है। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन दुलोमा हुनुहुन्छ, कुन कोठामा हुनुहुन्छ, हामी त्यहाँ आइपुग्छौँ, क्यामेरा लिएर रङ्गे हात समात्छौँ। नत्र तपाईँले चाँडै सम्पर्क गर्नुभयो भने हामी आउँदैनौँ, यदि सम्पर्क गर्नु भने तुरुन्तै हामी आउँछौँ है। हेर्नुहोस् यो बिजोक हामी हेर्न सक्दैनौँ है। र म अर्को कुरा के भन्छु भने आज बिहान बिहानै चाहिँ एउटा सामाजिक सञ्जालमा हेरियो है, जेनजीको नेता हाम्रो सुदन गुरुङले चाहिँ बुढाबुढीको केस किन उठाउँछौ, बुढाबुढी भएको माइक किन तेर्साउँछौ भनेर पनि सामाजिक सञ्जालमा यति बेला छ्यापछ्याप्तै भाइरल भइरहेको छ।
हजुर।
तर हामी बुढाबुढीको केसमा बुढाबुढी खोज्दै गएको होइन। तपाईँलाई तपाईँको श्रीमती कहाँ हरायो भन्दै हामी खोज्दै आएको हो।
होइन, मैले चाहिँ फोन गरेर मैले चाहिँ बोलाएको हो।
अनि हाम्रो सुदन गुरुङ, जेनजीको नेता सुदन गुरुङले चाहिँ मिडियाकर्मी भएर माइक तेर्साउँछौ, किन अर्काको बुढी खोज्छौ भनेर सामाजिक सञ्जालमा छ्याप छ्याप्दै भाइरल भइरहेको छ। किन हामीले बोलाउनुहुन्छ? तपाईँ सुदन गुरुङलाई बोलाउनु न अबदेखि।
अब सुदन गुरुङले त अब उसले चाहिँ मेरो बुढी खोज्न सक्छ, खोज्न सक्यो भने मलाई हामीलाई त्यो सम्पर्कमा आउनुहोस् न।
त्यो सुदन गुरुङको म नम्बर दिन्छु, सुदन गुरुङलाई अब मेरो बुढी ल्याइदियो भनेर भन्नु। किनकि तपाईँलाई भिडियो देखाउँछु, उहाँ सुदन गुरुङले चाहिँ अर्काको बुढी किन खोज्छस्, किन माइक तेर्साउँछस्, अर्काको बुढी खोज्नु माइक तेर्साउनु भनेको बन्दुकले हानेको गोली जतिकै हो भनेर भन्छ।
हजुर। हजुर
अहिले अब कसले दिन्छ तपाईँलाई, कसले खोजिदिन्छ त? प्रहरीमा जानुभयो, निवेदन दिनुभयो होइन, हुलिया दिनुभयो, खोइ त अनि कति दिन भयो हुलिया दिनुभएको?
हजुर हजुर हजुर।
हुलिया दिएको त तपाईँको अब आज 11 दिन भइसक्यो। त्यो।
अब यस्तो नानीहरूको बिजोग छ। अनि यी आमा, उहाँको श्रीमती, यी नानीको आमा चाहिँ अहिले भागेर गएको छ आफ्नै देवरसँग। अनि अब कसले खोजिदिने? यी नानी बिजोग छ यहाँनिर है। यहाँ बिहान बेलुका खानालाई छैन, बुवा रोजीरोटीको लागि एउटा सफारी चलाउँछ ई रिक्सा है। अब भोक भोकै छ, कसले खोजिदिने त? अबदेखि जति पनि तपाईँको श्रीमती हरायो भने सिधै जेन्जीको नेता सुदन गुरुङलाई फोन हान्नु होला भन्न चाहन्छु। आज बिहान बिहानै पुरै भाइरल भएको छ त्यो भिडियो। सुदन गुरुङजीले चाहिँ अबदेखि बुढाबुढी यसो भन्नुभएको छ, बुढाबुढी चाहिँ को किन खोजेको, किन माइक तेर्साएको भनेर यस्तो खालको उहाँले प्रतिक्रियाहरू दिनुभएको छ। तपाईँहरूले सुदन गुरुङलाई फोन गर्नुहोला, मिडियालाई फोन नगर्नुहोला पनि भन्न चाहन्छु म है। उहाँले तपाईँहरूलाई तपाईँहरूको श्रीमती, तपाईँहरूको श्रीमान खोजेर ल्याउने काम गर्नुहुन्छ होला, त्यही कारणले उहाँले त्यस्तो भन्नुभएको। अब म उहाँ बिहान बेलुका सफारी चलाएर काम गर्ने मान्छे हो। उहाँलाई घरमा श्रीमती र भाइ के गर्थ्यो, कसो गर्थ्यो, उहाँलाई के पनि थाहा छैन, बा गाउँलेलाई थाहा छ कि। अब म गाउँलेसँग कुरा गर्नेछु अर्को भिडियोमा, हेर्दै गर्नुहोला।